यसको अलि ऐतिहासिक अर्थ छ, यसले एउटा ठुलो एउटा विरासत बोकेको छ, एउटा हिस्ट्री यसले बोकेको छ। त्यस कारणले गर्दाखेरि यसलाई अलिक महत्त्व दिनुपर्छ भन्ने मेरो बुझाइ हो र त्यही अनुसार हामीले छलफल गरिएको वास्तवमा। र साझेदारी गर्ने जो हाम्रो निकायहरू हुनुहुन्छ स्थानीय तह, उहाँहरूसँग हामीले अलिक प्रष्टसँग छलफल गर्नुपर्छ, अलिक स्पष्टसँग कुराकानी गर्नुपर्छ भन्ने हाम्रो सोच हो यो तिनैवटा कार्यक्रमको सन्दर्भमा मन्त्रालयको। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई हामीले यहाँ निम्ता गऱ्यौँ। हामीले 22वटा होइन, हामीले बोलाएको 22वटा स्थानीय तह, 22वटा होइन, 22वटा स्थानीय तहलाई हामीले निम्ता गरेका थियौँ। अहिले यहाँ 10वटा मात्रै स्थानीय तहको प्रमुख उपप्रमुखज्यूहरू आउनु भएको छ र प्रदेश सभाका मान्य सदस्यज्यूहरूलाई पनि उहाँहरूले पनि थुप्रै प्रस्तावहरू राख्नुभएको छ। त्यो प्रस्ताव कतिपय मेल खान्छ, कतिपय खाँदैन। त्यसो हुँदाखेरि सम्बन्धित सबै 22वटा स्थानीय तह अन्तर्गत पर्ने सम्बन्धित प्रदेश सभाका मान्य सदस्यहरूलाई, त्यो क्षेत्रका प्रत्यक्ष निर्वाचित मान्य सदस्यज्यूहरूलाई पनि हामीले निम्ता गरेको, किनभने यो चाहिँ अलिकति छलफल अन्तर्क्रिया होस्, एक आपसमा सबैको अपनत्व पनि होस् भन्ने आशयले उहाँहरूलाई पनि हामीले बोलाएका थियौँ। आज मैले सुनेको धुलीखेलमा फेरि एउटा युएनडिपीको के कार्यक्रम परेको कारणले मान्य सदस्यहरू उता जानुभयो भन्ने मैले सुने। त्यस कारणले गर्दाखेरि सबैको अपनत्व होस् भन्ने उद्देश्यले नै हामीले यो कार्यक्रम आयोजना र यो मोडेलको कार्यक्रम आयोजना गरिएको हो। र अब जहाँसम्म कार्यक्रमको महत्त्व औचित्यको बारेमा वास्तवमा यो कार्यविधिमा हामीले यो प्रस्तावित हो, यहाँहरूले देख्नुभएको छ। यो हामीले जे जसरी प्रस्ताव गरेका छौँ र यहाँहरूले जे सुझावहरू दिनुभएको छ, मलाई लाग्छ तपाईँ हामीले भोगिराखेको र हामीले वास्तवमा अब अहिले समस्या झेलिराखेको यो सबै विषयहरू हाम्रो बुझाइमा कुनै अन्तर छैन, हामी एकै ठाउँमा छौँ र हामीले यो नबुझेर प्रस्ताव गरे हो भन्दा त्यो होइन, होइन। र नेपालको सन्दर्भमा शान्ति पार्क हामीले जसरी बनाउन खोजेका छौँ, जुन मोडेलमा यो प्रस्तावित गर्न प्रस्ताव गरिएको छ र यो जसरी अगाडि लान खोजिएको छ, हामी सबैलाई थाहा छ, हाम्रो मुलुक त एउटा ठुलै आन्दोलनबाट, क्रान्तिबाट, ठुलो त्याग तपस्या बलिदानबाट होइन आएको परिवर्तन हो यो। हाम्रो त गाउँ गाउँमा, वडा वडामा, टोल टोलमा, घर घरमा शहीद छन्, बेपत्ता छन्। त्यो जतासुकैबाट भए पनि, हिजो चाहे सहर सङ्घर्षमा रहँदाखेरिको पक्ष होस्, चाहे सरकारी पक्ष होस्, होइन, जहाँबाट जताबाट भए पनि मलाई लाग्छ हाम्रै रेकर्डमा म पूर्व माओवादी पार्टीकोमा आबद्ध भएको र अहिले नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भएको पूर्व माओवादीतर्फको रेकर्ड मात्रै हेर्ने भने पनि मैले थाहा पाएकोमा करिब 12,000 होइन, 12,000 त पूर्व माओवादी आन्दोलनमा सहभागी हुने, जनयुद्धमा सहभागी हुने मात्रै दाजुभाइ दिदीबहिनीहरू, नेता कार्यकर्ताहरू शहीद हुनुभएको छ। त्यही आधारमा तपाईँको सेना प्रहरीहरू छन्, विद्रोही पक्षबाट, सङ्घर्ष पक्षबाट कतिपय तपाईँको चाहिँ बेपत्ता, त्यसपछि तपाईँको चाहिँ मारिएका थुप्रै तपाईँको हाम्रा चाहिँ जनसमुदायहरू छ। त्यस कारणले गर्दाखेरि यसलाई सम्बोधन गर्ने हामीले प्रस्तावनामै भनेका छौँ, प्रस्तावना हामीले प्रश्न भनेका छौँ नि। त्यस कारणले गर्दाखेरि यो कुरालाई हामीले सम्बोधन गर्नुपर्छ, यसलाई संस्थागत गर्नुपर्छ, यो राज्यको तर्फबाट संस्थागत हिसाबले यसलाई सम्बोधन गर्नुपर्छ भन्ने आशय हो। हामी पार्क त बनाउन सकिहाल्छ, ठुलो कुरा भएन। त्यही भएर पार्कमा हामीले जे प्रस्ताव गरेका छौँ, जग्गाको कुरा किन प्रस्ताव गरे भन्दा यो भोलि दीर्घकालसम्म जाओस्, यो एउटा इतिहास बोकेको दुई तहको सरकारले साझा लगानीमा सञ्चालन हुने, यो सम्पन्न हुने होइन, यसको संरक्षण होस् भनेर हामीले संरक्षण समिति भनेका छौँ, होइन, जग्गाको एउटा मापदण्ड बनाएका छौँ, होइन। त्यसपछि तपाईँको चाहिँ अरू संरचना पनि त्यही किसिमको बनोस् भन्ने आशय हो। त्यसैले अब यहाँहरूले जति सुझाव दिनुभएको छ यसमा अब हामी छलफल गरौँला, फेरि पनि हामी छलफल गरौँला। माननीय मुख्यमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि कम्तीमा यो चाहिँ अलि टिकाउ होस्, यो अलि लामो समयसम्म जाओस् र नेपालको जुन राजनीतिक आन्दोलनको यो परिवर्तनको चाहिँ एउटा सम्मान होस्, जसले त्याग तपस्या बलिदान गरे, जसले योगदान गरे, तिनको सम्मान होस् भन्ने यसको मूल आशय हो। अब त्यसको साथसाथै पार्क बनाएपछि के गर्ने? पार्क बनाउने, एउटा स्ट्याचु बनाइदिने, अलिकति यसो बिरुवा रोपिदिने, छोडिदिने, त्यसो होइन। अहिले तपाईँ हेर्नुहोस्, मैले त हरेक ठाउँ भन्ने गरेको छु, सरकारले व्यापार गर्छ गर्दैन, सरकारको लगानीबाट मुनाफा आउँछ आउँदैन, सरकारले व्यापार गर्दैन, हामीलाई त्यो कुरा थाहा छ, हामी त्यो कुरा बुझ्दछौँ। तर सरकारको लगानीको बेनिफिट के? सरकारले लगानी गरिसकेपछि त्यसले के दिने? त्यसले व्यापार व्यवसाय बढ्नुपर्छ पर्दैन, आर्थिक गतिविधि बढ्नुपर्छ पर्दैन, रोजगारी सिर्जना हुनुपर्छ पर्दैन, त्यो पनि त सँगसँगै आउँछ नि। पार्क कस्तो ठाउँमा बनाउने? एउटा कुनै बस्ती नभएको कुनामा लगेर तपाईँले पार्क बनाएर हुन्छ? पार्क जहाँ जनघनत्व छ, जहाँ तपाईँको चाहिँ आवत जावत हुन्छ, जहाँ मान्छेहरूको चहल पहल हुन्छ, जहाँ कार्यक्रमहरू बढी हुन्छन्, हामीले त्यस्तै ठाउँ बनाउनुपर्छ। त्यो व्यापार पनि हो। म त भन्छु, तपाईँ अहिले हाम्रो मुख्यमन्त्री अध्यक्ष भएको पार्कमा गएर हेर्नुहोस् त, त्यहाँ कति किसिमको गतिविधि छ, आर्थिक गतिविधि कति छ, दैनिक कति मान्छे प्रवेश गर्छन् टिकट काटेर, अनि कतिजनाले रोजगारी पाछ। त्यो आशय पनि हामीले राख्नुपर्छ। त्यही कारणले पनि हामी हेर्नुहोस्, सरकारले जो लगानी गरिरहेको छ, सरकारले जहाँ तपाईँको चाहिँ पैसा बगाउँछ, हामी केही लिन सक्दैनौँ, हामी केही उद्देश्य राख्दैनौँ। सरकारले लगानी गरेर सरकारले कमाउन किन नहुने? सरकारको राजस्व जाने खातामा कमाउन किन नहुने? हामीले दीर्घकालीन हिसाबले त्यो पनि सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि के के कार्यक्रम गर्ने भन्ने पनि हामीले केही प्रस्ताव गरेका छौँ, होइन? बिहान मर्निङ वाक हुनसक्छ, तपाईँको चाहिँ योग शिविरहरू हुनसक्छ, अरू थुप्रै कार्यक्रमहरू हुनसक्छ, बिहा व्रतबन्धहरूका कार्यक्रम हुनसक्छ, पार्टीका कार्यक्रमहरू हुनसक्छ, पिकनिक हुनसक्छ। बच्चाहरूलाई तपाईँको चाहिँ हामीले चाहिँ खेलकुद गर्ने ठाउँ बनाइदिन सक्छौँ, वृक्षारोपण राम्रो गर्ने। त्यस कारणले गर्दाखेरि यो पार्कको उद्देश्य फेरि एउटा मैले अहिले पहिला भनेको इतिहासको सम्झना पनि हो, इतिहासको सम्मान पनि हो भने दोस्रो फेरि के हो भने अलिकति हामीले फेरि हाम्रो सामाजिक गतिविधि गर्ने, हाम्रो सामाजिक जमघट गर्ने साथसाथै फेरि अलिकति आर्थिक गतिविधि पनि बढोस् भन्ने आशय पनि मेरो चाहिँ हो है। त्यस कारणले गर्दाखेरि यतातिर पनि यहाँहरूले अलिकति सोच्नुपर्छ र तपाईँ हाम्रो बुझाइ चाहिँ एकरूपतामा आउनुपर्छ। कम्तीमा पार्कको जग्गाको सीमा त्यसै कारणले राखिएको हो, संरक्षण समिति त्यसै कारणले राखिएको हो, अरू थुप्रै संरचनाहरूको मकसद पनि त्यही हो। त्यस कारणले गर्दाखेरि यसलाई मलाई लाग्छ अब यहाँहरूको सुझावहरूलाई हामी राम्रोसँग अध्ययन गर्छौँ, हेर्छौँ, फेरि छलफल गर्छौँ। आवश्यक पऱ्यो भने फेरि हामीले फाइनल छनौट गरिसकेका छौँ भन्दा फाइनल छनौट त अझै गरिसकेका छैनौँ। हामीले सुझाव लिनलाई यो कार्यविधिमाथि छलफल गर्नलाई नै यो कार्यक्रम राखिएको हो। त्यसैले इजलासको पनि उद्देश्य छ, यहाँहरूलाई थाहा छ हामी नयाँ व्यवस्थामा छौँ। हाम्रो व्यवस्थामा स्थानीय सरकारको उपप्रमुखको नेतृत्वमा न्यायिक समिति छ। त्यो न्याय दिनको निम्ति होइन, न्यायिक तरिकाले जनताको सेवा दिनको निम्ति कुन कुन मुद्दा हेर्ने भन्ने व्यवस्था छ। त्यसमा चाहिँ अलि राम्रोसँग व्यवस्थित ढङ्गले जनतालाई न्यायिक सेवा दिनको निम्ति हो। यो कुनै तपाईँको चाहिँ भवन किन चाहिन्छ भनेर हामीले प्रस्ताव गरे भने स्थायी भवन किन चाहिन्छ भन्दा एउटा अलि छिटो भवन बनाउनुहोस् भनेर भन्न पनि खोज्या हो। अब त 3 वर्ष पुग्न लाग्यो होइन, 3 वर्ष पुग्दैछ। 3 वर्षसम्म पनि आफ्नो भवन बनाउन नसक्ने गाउँपालिकाले भोलि के काम गर्ला? भोलि विरोधले त्यही नारा उठाइदिन्छ तपाईँहरू निर्वाचितहरूलाई। 3 वर्षसम्म आफ्नो संरचना बनाउन नसक्ने, आफ्नो भवन बनाउन नसक्ने, यस्ता पार्टीलाई भोट दिनुभयो तपाईँहरूले भनेर त्यही नारा बनाइदिन सक्छ होइन। त्यो भवन त संरचना त पहिलो हो हेर्नुहोस्। त्यस कारणले गर्दा तपाईँहरूले छिटो बनाउनुहोस् एउटा होइन। दोस्रो फेरि जहाँ हामी पैसा लगानी गर्छौँ, अस्थायी संरचनामा हामीले पैसा लगानी गऱ्यौँ भने त स्थायी तपाईँको ऊ चाहिँ के स्ट्रक्चर बनाउने अस्थायी संरचनाभित्र, अनि भोलि हामी त्यो छोडेर हिँड्छौँ, त्यो खर्च खेर जाँदैन हाम्रो होइन, त्यो पनि हो। त्यस कारणले गर्दाखेरि अस्थायी संरचनामा धेरै पैसा खर्च नगरौँ भन्ने आशयले तपाईँहरूले सकेसम्म चाहिँ आफ्नै भवनमा आफ्नो भवन चाहिन्छ भनेर हामीले राखिएको, त्यसमा फेरि सामान्य त हो होइन, मुख्य हो, तर फेरि आफ्नो भवन नभएको ठाउँमा दिँदै नदिने त जनताले सेवै नपाउने त भन्दा त्यो होइन, त्यसमा पनि छलफल गरौँला। अब यो शान्ति सुरक्षासँग जोडिएको जो तपाईँहरूले राख्नु भएको छ, यसमा मलाई लाग्छ तपाईँहरूले जो प्रस्ताव गर्नुभएको छ हाम्रो बजेटको सीमाभित्र रहेर हामी यसमा चाहिँ सहकार्य गर्ने कुरा भइहाल्छ। त्यस कारणले गर्दाखेरि अब यो कार्यविधिमा भएको व्यवस्था अनुसार हामीले फेरि तपाईँहरूको सुझावहरूलाई मैले टिपेको पनि छु। अब हामी यहाँ सबै छौँ मन्त्रालयको टिम पनि, त्यस कारणले यसलाई हामी पूर्णता दिएर फेरि तपाईँहरूसँग आवश्यक परामर्श गर्छौँ। र मान्यज्यूहरूले जो राख्नु भएको छ अब यो एकदम ठिक छ, ठिकै हो। प्रदेश सरकारको अहिले चाहिँ वास्तवमा